एक्सरे भनेको यो सब कुराहरू छ। जस्तै एक्सरे प्रोडक्सन भयो, होइन? कसकोबाट आवाज आएछ, म्युट गर्दा हुन्छ है, साउन्ड म्युट गर्दा हुन्छ। त्यो हाम्रो एटिन्युएसनको कुरा गर्दाखेरि, so what is attenuation? Attenuation is decrease in intensity of X-ray beam, होइन? डिक्रिज इन्टेन्सिटी किन भन्या हो? जस्तै when X-ray pass through the body, हामीले एक्सरे गर्दा के गर्छौँ? कि त हातको गर्छौँ, होइन, कि खुट्टाको गर्छौँ, कि स्कलको गर्छौँ, कि चेस्टको गर्छौँ। जुन बडी पार्टको घनश्यामको अन छ है, म्युट गर्दा हुन्छ।
Yes, sir.
त्यो साउन्ड म्युट गर्ने डिस्टर्ब भइरहेछ त्यहाँ, एउटा म्युट भन्ने अप्सन हो। ल, ठिक छ। त्यसपछि के हुने रहेछ भने एक्सरे प्रोडक्सन भयो। एक्सरे प्रोडक्सन भएर हाम्रो काम मात्रै भएन, हामीले टेक्निक पनि पढेका छौँ, होइन? डिफ्रेन्ट रेडियोग्राफिक पोजिसनिङहरू, होइन? डिफ्रेन्ट रेडियोग्राफिक पोजिसनिङहरू पढेका छौँ। त्यसमा के हुन्छ भने while X-ray passing through the body, X-ray के गर्छ? बडीबाट जब पास गर्छ, त्यो बेला के हुन्छ? एक्सरे एब्जर्ब हुन्छ, हाम्रो बडीमा एब्जर्ब हुन्छ। त्यो कसरी एब्जर्ब हुन्छ भने हाम्रो बडीमा डिफ्रेन्ट टाइप्स अफ टिस्यु छ। डिफ्रेन्ट टाइप्स अफ टिस्यु भन्नाले बोन छ, मसल छ, फ्याट छ। त्यो बोन, मसल, फ्याटहरू के गर्छ? डिफ्रेन्सियली एब्जर्ब गर्छ। डिफ्रेन्टबाट डिफरेन्सियल शब्द आएको हो। डिफ्रेन्ट भनेको फरक फरक टिस्युमा एक्सरे फरक फरक तरिकाले चाहिँ एब्जर्ब हुन्छ। त्यही भएर के हुन्छ भने एक्सरे पास हुँदाखेरि बोनले बढी एब्जर्ब गर्छ। त्यही भएर हाम्रो एक्सरेमा के हुन्छ? सेतो देख्छ र मसल र फ्याटमा के हुन्छ? एक्सरे कम एब्जर्ब हुन्छ भने त्यो रिलेटिभली के देख्छ? लेस व्हाइट देख्छ एज कम्पेयर टु बोन। हाम्रो फ्याट र मसल के देख्छ? अलि ब्ल्याक देख्छ। र जुन ठाउँमा एक्सपोज गर्ने बेलामा कुनै टिस्यु हुँदैन, त्यो ठाउँ के हुन्छ? एकदमै ब्ल्याक देख्छ। किन देख्या होला? किनभने कम्प्लिट एक्सरे, होइन, जुन सबै एक्सरे आएको छ, त्यो रेडियोग्राफिक फिल्ममा अथवा इमेज प्लेटमा या सिआर प्लेटमा अथवा डिआरमा पर्दाखेरि के हुन्छ? टोटली त्यसलाई के गरिदिन्छ? एक्सपोज गरिदिन्छ। त्यही भएर त्यो एकदमै ब्ल्याक देख्छ। अब एटिन्युएसनमा डिफरेन्सियल एब्जर्प्सन किन भनेको छ भने विदाउट एब्जर्प्सन, होइन, विदाउट एब्जर्प्सन एटिन्युएसन पोसिबल छैन। त्यसको लागि के हुनु पर्यो? एब्जर्प्सन हुनु पर्यो। र अर्को के हुनु पर्यो? स्क्याटरिङ हुनु पर्यो। स्क्याटरिङ किन हुनु पर्यो भने हाम्रो एक्सरे बडीसँग ठोकिँदा के हुन्छ? हामीले पढिसकेका छौँ, इन्टरेक्सन विथ म्याटर, होइन? इन्टरेक्सन विथ म्याटर पढिसकेका छौँ। त्यो भएर कुन कुन इन्टरेक्सन हो? हामीले five different types of interaction पढेका छौँ। क्लासिकल इन्टरेक्सन छ, त्यसपछि हाम्रो कम्टन स्क्याटरिङ छ, त्यस पछाडि फोटो इलेक्ट्रिक एब्जर्प्सन छ, पेयर प्रोडक्सन छ र फोटो डिसइन्टिग्रेसन छ। हामीलाई रेडियोग्राफीमा काम लाग्ने भनेको जम्मा तिनवटा फेनोमेनन हो। तिनवटामा मेनली चाहिँ दुईटा काम लाग्छ, फोटो इलेक्ट्रिक इफेक्ट र अर्को कम्टन स्क्याटरिङ। स्क्याटरिङ किन भन्न खोज्या हो भने when X-ray strike the body parts, there will be the scattering of photon. Photon के हुन्छ? एक्सरे स्क्याटर हुन्छ, हामीले हेर्न मिल्दैन। जस्तै कि के हुन्छ? X-ray is the invisible. किन हेर्न मिलेन त? एक्सरे के छ? इन्भिजिबल छ। त्यो भएर के हुन्छ? इन्टरनली, होइन, scatter photon can go in any direction. त्यो कुनै पनि डाइरेक्सनमा हुन सक्छ, विदिन बडी हुन्छ, होइन, अथवा बडीमा ठोकेर बडीभन्दा बाहिर पनि हुन्छ। त्यही भएर डिफ्रेन्ट टाइप्स अफ स्क्याटरिङ हुन्छ। Then after के भयो? फोटो इलेक्ट्रिक एब्जर्प्सन हो। हाम्रो बडीमा फोटो इलेक्ट्रिक एब्जर्प्सन किन भन्या हो? किनभने डिफरेन्सियल एब्जर्प्सन भनेको फोटो इलेक्ट्रिक इफेक्टले हामी के एज एनर्जी भन्छौँ। डिफ्रेन्ट सेल अथवा different atom has different K edge energy. त्यही भएर त्यसले के गर्छ? डिफ्रेन्ट तरिकाले चाहिँ एब्जर्प्सन गर्छ। बोन छ भने उसको हायर एटोमिक नम्बर छ as compare to muscle and fat. मसलले के गर्छ? लेस एब्जर्प्सन गर्छ। त्यही भएर उसले एक्सरे बढी पास गर्ने भयो।
यी सब कुरा हुँदाखेरि अब एब्जर्प्सनको कुरा आयो। एब्जर्प्सन केमा डिपेन्ड गर्छ? फोटो इलेक्ट्रिक इफेक्टमा डिपेन्ड गर्छ। र स्क्याटरिङ केमा डिपेन्ड गर्छ भने मेनली भनेको कम्पटन स्क्याटरिङमा गर्छ। र दुवै फेनोमेनन जस्तै फोटो इलेक्ट्रिक इफेक्ट र कम्पटन स्क्याटरिङ एउटा एनर्जीमा इक्वली हुन्छ। त्यो भनेको एट 40 केभिपी भनेको दुवै मोर अर लेस सेम हुन्छ हैन, न बढी हुन्छ न कम हुन्छ, एउटै अनुपातमा भइरहेको हुन्छ। र जब जब एनर्जी बढेर जान्छ, जस्तै एक्सरेको केभिपी अब 40 छ, 50, 60, 70, 80, 100 केभिपी गर्यो भने के हुन्छ, त्यो बेला कम्पटन स्क्याटरिङ बढेर जान्छ र फोटो इलेक्ट्रिक इफेक्ट घटेर जान्छ। हिजो हामीले जुन फिल्ट्रेसन पढेका थियौँ त्यो फिल्ट्रेसनले के गर्छ, हाम्रो बिम एभरेज एनर्जी बढाउँछ। त्यस्तै के हुन्छ, केभिपी बढाउँदा के हुन्छ, बिमको पेनिट्रेसन बढेर जान्छ र त्यहाँ स्क्याटरिङ बढी हुन्छ। त्यही भएर फिल्ममा फग पनि आउँछ। र एटिन्युएसनको जुन कुरा छ त्यो लेस एटिन्युएसन हुन्छ हायर एनर्जीमा एज कम्पेयर टु लो एनर्जीमा हैन। अब एकछिन सबैजनाले अब माइक अन गर्ने हैन, के के बुझ्या छ छैन भने मलाई फिडब्याक देऊ है त। हायर होइन, हायर एनर्जीमा लो एटिन्युएसन हुन्छ, किनभने धेरै जसो एक्सरे के हुन्छ, पास भइसक्छ नि त बडीबाट हैन, त्यही भएर त। अनि जुन हाम्रो बढी एटिन्युएसन हुने भनेको लो एनर्जी बिममा छ। जस्तै हामीले म्यामोग्राफी गर्दाखेरि अथवा सफ्ट टिस्यु रेडियोग्राफी गर्दाखेरि एनर्जी के हुन्छ हाम्रो 40 भन्दा लेस हुन्छ हैन। 40 भन्दा लेस भयो भने त्यहाँ एब्जर्प्सन बढी हुन्छ एक्सरेको। जस्तै कुनै पनि एउटा बललाई जोडले फाल्यो भने त्यो टाढासम्म जान्छ र स्लोली फाल्यो भने के हुन्छ, नजिकसम्म जान्छ। त्यस्तै एक्सरे छ, एक्सरेको एनर्जी पनि बढी छ भने उसले पेनिट्रेट गरिहाल्छ हैन, एब्जर्ब कम हुन्छ। तर एक्सरेको एनर्जी कम छ भने ऊ के गर्छ, एब्जर्ब बढी गर्छ हैन, एटिन्युएसन बढी हुन्छ हैन। त्यही भएर त्यो के हुन्छ, एक्सरे जुन सफ्ट टिस्यु छ ती सबै कुराहरू हामीलाई क्लियरली भिजुअलाइज हुन्छ। यो भनेको बेसिकली फोटो इलेक्ट्रिक इफेक्ट बढी कहाँ हुन्छ, मोर प्रोमिनेन्ट कहाँ आउँछ, क्यारेक्टरिस्टिक एक्सरे जहाँ प्रोडक्सन हुन्छ हैन। म्यामोग्राफीहरूमा के छ, मोनो एनर्जेटिक बिम छ, एउटै एनर्जीको बिम छ, त्यो भएर चाहिँ हुने हो। र अर्को कुरा के रहेछ भने नेक्स्ट भनेको हायर एनर्जी। जस्तै हामीले स्कलको रेडियोग्राफी गर्यो भने हैन अथवा लेटरल भ्यू गर्यो भने के हुन्छ, फ्याक्टर एकदमै बढाउनु पर्ने हुन्छ। जस्तै 65मा सपोज मानौ चेस्टको पिए भ्यू भइरहेछ भने 65मा लेटरल भ्यू आउँछ त? आउँदैन नि, डायमिटर बढेर गएछ। त्यही भएर हामीले 80 या 90 केभिपीसम्म युज गर्छौँ है। 80-90 केभिपी भयो भने स्क्याटरिङ पनि बढी हुने भयो, एब्जर्प्सन के हुन्छ बडीमा कम हुने भयो हैन। त्यही भएर उसको ग्रेनी इमेज आउँछ नि as compare to chest PA। Chest PA कस्तो राम्रो आउँछ र लेटरल त्यति राम्रो नआउनुको कारण के हो भने त्यही एनर्जी हो हैन। र हामीले ग्रिड युज गर्छौँ त्यो स्क्याटर रेडिएसन कट अफ गर्नलाई। तर अहिले ग्रिडको बारेमा नसोचौँ, हामीले एटिन्युएसनको बारेमा। एटिन्युएसन भनेको अब दुई तरिकाले हुन्छ, एउटा लिनियर एटिन्युएसन हुन्छ र अर्को मास एटिन्युएसन हुन्छ है। अब मास एटिन्युएसन हामीलाई पढ्नु छैन, सिलेबसमा लिनियर एटिन्युएसन नै दिया छ। लिनियर भनेको स्ट्रेट हैन, लेन्थ, जसमा लेन्थ हुन्छ त्यो भनेको के हो, लिनियर हो हैन। लिनियर भनेकै मतलब स्ट्रेट हो अथवा लेन्थ हो। त्यही भएर लेन्थ वाइज सपोज मानौ लेन्थ वाइज कुनै एटिन्युएसन भयो भने त्यो भनेको के छ, लिनियर हो। जस्तै मानौ हामीले लेटरल भ्यू गर्यौं हैन, लेटरल भ्यू गर्यौं अथवा एपी भ्यू गर्यौं भने के हुन्छ, त्यहाँ पहिला मसलमा पेनिट्रेट गर्छ एक्सरेले हैन, मसलमा गर्छ नि माथि, त्यसपछि फ्याटमा गर्छ, त्यसपछि के गर्छ, हाम्रो डिफ्रेन्ट टाइप्स अफ स्किनको लेयर छ नि, डर्मिसहरू छ हैन, सबक्युटेनियस लेयरहरू, यी सबै लेयरहरूलाई पेनिट्रेट गरेर मसलमा जान्छ र मसल पछि के हुन्छ, बोनमा जान्छ हैन। किनभने मसल त बोनसँग नजिक हुन्छ नि, टेन्डनले कनेक्ट हुन्छ नि, त्यही भएर त्यो के हुनु पर्यो, अब बोनबाट गयो, फेरि के हुन्छ, मसलबाट निस्क्यो, फेरि त्यो फ्याटबाट निस्क्यो र स्किनबाट निस्केर के हुन्छ, एक्सरे अथवा इमेज रिसेप्टर अथवा इमेजिङ प्लेटमा त्यो जान्छ।
र यो प्रक्रियामा जाँदाखेरि सपोज मानौँ हामीले एउटा लेन्थ वाइज क्रस सेक्सन लिए भने, लेन्थ वाइज लिए भने त एउटा त लेन्थमा त जान्छ नि, स्ट्रेट लाइनमा। सपोज मानौँ एउटा कुनै अब केकलाई सपोज एउटा लेन्थ वाइज काटौँ, त्यस्तै त हाम्रो यो एक्सरे त जान्छ नि, होइन? एनाटोमी आखिर उसको त लेन्थ, हाइट र डायमिटर त छ नि हाम्रो हातको पनि, कि छैन? या कुनै बडी पार्ट्स जहाँबाट एक्सरे पास हुन्छ, अथवा एउटा स्क्वायर नै लियो भने, होइन, अथवा एउटा रेक्टेङ्गल नै लियो भने माथिबाट यदि त्यसलाई एउटा क्रस सेक्सन काट्ने हो भने त्यो के हुन्छ, एउटा लेन्थ वाइज क्रस सेक्सन कट्छ र त्यहाँ माथिबाट तलसम्म पेनिट्रेसन हुन्छ, होइन? त्यो भएर के हुने भने हाम्रो लेन्थ वाइज जुन एक्सरे गयो त्यो डिफ्रेन्ट डिफ्रेन्ट टिस्युको डिफ्रेन्ट एटिन्युएसन भ्यालु छ, होइन? डिफ्रेन्ट टिस्युमा त डिफ्रेन्ट तरिकाले एब्जर्ब भइरहेछ नि, होइन? कसैमा कम कसैमा बढी भइरहेछ हो। ती सबैलाई जोडेर जुन समेसन आउँछ या एभरेज आउँछ त्यही भनेको के हो? लिनियर एटिन्युएसन हो, होइन? अब यो लिनियर एटिन्युएसन डिजिटलमा हेर्दाखेरि के हुन्छ, डिफ्रेन्ट पिक्सलमा, जस्तै हामीले टिभी हेर्दा मोबाइल हेर्दा के हुन्छ, सानो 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 पिक्सेल हुन्छ, होइन? त्यो सानो सानो पिक्सेल जसले कि रिप्रेजेन्ट गर्छ हाम्रो इमेज आइरहेछ, यहाँ इमेज आउँदाखेरि एउटा स्क्वायर बक्स जस्तो हुन्छ, सानो सानो स्क्वायर भनेको मिलेको छ भने त्यो स्क्वायर बक्स देख्दैन। पहिला टिभीहरूमा चाहिँ ठुलो पिक्सेल साइज हुन्थ्यो र इमेज क्वालिटीमा के देख्थ्यो, बक्स जस्तो देख्छ, अहिले पनि देख्छ जसको पिक्सेल साइज ठुलो छ भने, तर सानो छ भने त्यो कुरा देख्दैन, होइन? सानो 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 पिक्चरहरू हुन्छ स्क्वायरमा एउटै उसमा। अनि त्यो भए पछाडि के भयो, त्यो पिक्सेललाई रिप्रेजेन्ट गर्छ। अब डिफ्रेन्ट फ्याटले बोनले डिफ्रेन्ट त्यहाँ हामीलाई डिस्प्ले गर्छ डिजिटलमा, बट हामीले जेनरल रेडियोग्राफीमा जेनरल सेन्समा बुझ्ने हो भने ती सबैबाट पास भएको एक्सरेलाई जोडेर त्यो एउटा भ्यालु आउँछ, त्यही भनेको के हो, एटिन्युएसन कफिसियन्ट भन्छ त्यसलाई। कफिसियन्ट किन भन्यो भने हामीलाई के हुन्छ, डिफ्रेन्ट टिस्युले के गर्छ, डिफ्रेन्ट तरिकाले एब्जर्ब गर्छ एक्सरेलाई, त्यही भनेको के हो, एटिन्युएसन कफिसियन्ट हो। र हामीले लिनियर स्ट्रेट लाइनमा लिने हो भने त्यो एटिन्युएसन कफिसियन्टलाई के भन्छौँ, लिनियर एटिन्युएसन कफिसियन्ट, होइन? हो। र यसको इम्पोर्टेन्स के छ, एटिन्युएसनको इम्पोर्टेन्स के छ भने इफ एटिन्युएसन भएन भने, एब्जर्प्सन भएन भने र स्क्याटरिङ भएन भने इमेज के हुन्छ, प्रोड्युस हुँदैन, एक्सरे इमेज प्रोड्युस हुँदैन। जस्तै हाम्रो कम्टम स्क्याटरिङको डिमेरिट के छ, स्क्याटर रेडिएसन प्रोड्युस गर्छ, इमेजमा फग बनाउँछ। तर एउटा बेनिफिट के छ भने त्यसले रेडियोग्राफमा अथवा इमेजिङ प्लेटमा के गर्छ, डेन्सिटी पनि प्रोड्युस गर्छ नि, होइन? डेन्सिटी प्रोड्युस गर्छ नि, कालो र सेतो बनाउँछ नि, होइन? त्यो कालो र ब्ल्याक एन्ड व्हाइट के हो, ब्ल्याक भनेको के छ, कम्प्लिट एक्सपोज हो, एक्सरे पुरै बिना एटिन्युएसनको त्यहाँ परेको छ। र जहाँनिर सेतो छ अथवा ग्रे स्केल भन्छौँ हामी, व्हाइट र ब्ल्याकको बिचको जुन सेट्स छ त्यो भनेको के छ, ग्रे स्केल हो, होइन? ग्रे स्केल हो। त्यो ग्रे किन भनेको छ भने कुनै चिज त एकैचोटि व्हाइट र एकैचोटि ब्ल्याक त हुँदैन नि, होइन? हुन्छ? हुँदैन हो। त्यो किन नभएको हो भने किनभने एक्सरे पास हुँदाखेरि डिफ्रेन्ट तरिकाले एब्जर्प्सन भएको छ, कुनैमा कम छ कुनैमा बढी छ, होइन? त्यो भएर चाहिँ त्यस्तो भएको हो। नभए के हुन्थ्यो, सिधै यदि केही नराखेर एक्सपोज गर्दा के हुन्छ, फिल्म पुरै कालो आउँछ, युनिफर्म ब्ल्याक आउँछ, होइन? अथवा चारैतिर एउटै किसिमको मेटल, सपोज फलामको टुक्रा राखिदियो, एउटा स्क्वायर प्लेट राखिदियो र एक्सपोज गर्यो भने सबैको डेन्सिटी फेरि के हुन्छ, सेतो छ भने सेतै आउँछ, होइन? किनभने एक्सरे त फलामले एउटै तरिकाले चारैतिर एब्जर्ब गर्यो नि, होइन? त्यो कुरा हुन्छ। र हाम्रो डिफरेन्सियल एब्जर्प्सन हुन के जरुरी छ, एटिन्युएसनको लागि सबभन्दा पहिला के हुन जरुरी छ, एब्जर्प्सन। एब्जर्प्सनलाई पनि हामीले स्पेसिफाई गरेर भन्दाखेरि के भयो, डिफरेन्सियल। डिफरेन्सियल किन भन्ने हो भने डिफरेन्टबाट डिफरेन्सियल आएको हो र त्यो डिफरेन्ट केमा छ, टिस्युको एटोमिक नम्बरमा छ, होइन? हामीले high atomic number, low atomic number पढाएका छौँ नि, जस्तै बोनको 13.6 छ, मसलको 13.6 हुँदैन, 7 पोइन्ट यदि 8 छ र फ्याटको 7.6 छ भने अलिकति त डिफरेन्स भयो नि, 0.2को पनि डिफरेन्स भयो नि फ्याट र मसलमा, होइन? त्यो भएर र बोनसँग के भयो? नियरली डबलको डिफरेन्स भयो। जस्तै 13.6बाट 7.6 घटाउँदा कति आयो? 6, 6 आयो नि, 6को डिफरेन्स आयो नि, होइन? त्यो डिफरेन्सले के गर्छ? इमेज प्रोड्युस गर्छ, होइन? यदि त्यो एब्जर्प्सन भएन भने, युनिफर्मली एब्जर्ब भइदिया भए के हुन्थ्यो? इमेज प्रोड्युस हुने थिएन। त्यही भएर एक्सरेमा यसको इम्पोर्टेन्स के छ भने इमेज बन्नलाई के हुनु पर्यो? डिफरेन्सियल एब्जर्प्सन हुनु पर्यो, बिमको एटेन्युएसन हुनु पर्यो, होइन? यदि अब अर्को कुरा के छ भने जस्तै दुईटा कुरा, अब पेसेन्टको साइज अनुसार अब एनाटोमीमा पढ्या होला, एउटा एस्थेनिक हुन्छ, नर्मल भनेको एस्थेनिक पेसेन्ट हो, हाइपर एस्थेनिक भनेको अलि मोटो पेसेन्ट हो र त्योभन्दा हाइपोएस्थेनिक भनेको के हो? त्योभन्दा दुब्लो पातलो पेसेन्ट हो, होइन? एउटा ब्लक लिउँ, सपोज त्यसलाई 5 इन्चको छ, त्यसलाई नर्मल मान्ने हो भने 5भन्दा बढीको ब्लकलाई के भन्न सकिन्छ? त्यो मोटो छ। अनि 5भन्दा कमको ब्लकलाई हामीले के भन्न मिल्छ? त्यो पातलो छ। यो तिनवटा क्याटेगोरीमा एक्सरे पास हुँदाखेरि के हुन्छ? जस्तै सपोज 40 केभिपी या 50 केभिपीमा हामीले त्यो दुब्लोलाई एक्सपोज गर्यो भने इमेजमा डेन्सिटी बढी प्रड्युस हुन्छ। त्यही डेन्सिटी के गर्छ? 5 एमएमको ब्लकमा नर्मल गर्छ र 5 centimeter, sorry, mm भने मैले, 5 सेन्टिमिटरभन्दा बढीको ब्लकमा गऱ्यो भने के हुन्छ? एक्सरे पासै हुँदैन, त्यही भित्र एब्जर्ब हुन्छ। हो, यही बेस्टमा के हुन्छ? X-ray over expose, under expose र करेक्ट एक्सपोज। हामीलाई के चाहियो? एडिक्वेट एक्सपोज, करेक्ट एक्सपोजर चाहियो नि, होइन? इमेज प्रोडक्सनको लागि हामीलाई के चाहियो? क्वालिटीको लागि करेक्ट एमाउन्टमा एक्सपोजर चाहियो। हो, करेक्ट एमाउन्टमा एक्सपोजर हुनको लागि हामीले साइजमा पनि ध्यान दिनु पर्यो। यदि पातलो मान्छे छ भने नर्मल भन्दा फ्याक्टर घटाउनु पर्यो, मोटो मान्छे छ भने नर्मल भन्दा फ्याक्टर के गर्नु पर्यो? बढाउनु पर्यो। यी एटिन्युएसनले र एब्जर्प्सनले हामीलाई यही कुरा सिकाउँछ, होइन, कि फ्याक्टर कसरी म्यानेज गर्ने। हामीले के के फ्याक्टर म्यानेज गर्न सक्छौँ त्यो कन्सोलमा भने केभिपी, एमए, एमए भनेको ट्युब करेन्ट र टाइम। हामीले फ्याक्टर एफेक्टिङ एक्सरे इन्फ्लुएन्सको जुन कुरा पढेका छौँ नि, के के पढेका छौँ? केभिपीले कसरी एक्सरे प्रोडक्सनमा इन्फ्लुएन्स गर्छ अथवा एफेक्ट गर्छ, त्यस्तै एमए ट्युब करेन्टले कसरी गर्छ, टाइमले कसरी गर्छ, होइन? टाइमरले अथवा जेनेरेटरले कसरी गर्छ र फिल्टरले कसरी गर्छ, यो कुरा त पढाएको छ नि सबैले। हो, त्यो किन पढाएको हो पहिला भने केभिपी बढायो भने बिमको पेनिट्रेसन बढ्छ, त्यसले क्वालिटी कन्ट्रोल गर्छ, होइन? कति अमाउन्टको मान्छे छ, सपोज 40 केभिपीमा म जस्तो मान्छेलाई पेनिट्रेट गरेन